नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले श्वेतकेतु आरुणिको परिचय र उनको कृतित्वका बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। श्वेतकेतु आरुणि छान्दोग्य उपनिषदको रचनाकाल ईसापूर्व 900 देखि 800 का बीचमा भएको मानिन्छ। अरुण ऋषिका नाति उद्दालकका छोरा श्वेतकेतु पनि छान्दोग्य उपनिषदका प्रभावशाली विचारक भएको हुँदा यिनको समय पनि यसैको आसपासमा राख्न सकिन्छ। श्वेतकेतु अरुणीको महानता कुनै पनि विषयवस्तुको रक्षण वा पहिचान दिने र त्यसको परिभाषा निर्माण गर्ने विषयमा आधारित छ। वस्तुहरूमा गुणको विशेषता पहिल्याउने पद्धति लामो समयसम्म चिन्तन र व्यवहारको द्वन्द्वात्मक गतिकै परिणाम रहेको थियो। गन्ध भएका वस्तुहरू जति सबै पृथ्वीसँग सम्बन्धित वस्तुहरू हुन्। जिह्वाद्वारा स्वाद पत्ता लगाइएका वस्तुहरू जति सबै जलीय तत्त्वमा आधारित वस्तु हुन् भन्ने परिभाषा गर्ने चेतना लामो समयको अन्तरालपछि मात्र सूत्रीकरण हुन सकेको हो। श्वेतकेतु आरुणीले आफ्नो चिन्तनको सर्वस्व यही वस्तु तत्त्वको परिभाषा गर्नमा लगाए। उनलाई यसो गर्नुपर्ने आवश्यकता अनन्त शोध कार्यमा संलग्न हुनुपर्ने आवश्यकताले गर्दा बनायो। बाबुको आज्ञा अनुसार 12 वर्षसम्म विद्याध्ययन गरेर घरमा आएका श्वेतकेतुलाई त्यति बेला ठुलो विद्याभिमान थियो। उनले प्रवण जैवालीका केही प्रश्नको जवाफ दिन नसकेपछि आफ्ना बाबु उद्दालकसँग गएर भने, पिताश्री, प्रवाहण राजन्य बन्धुले मानिसहरू मरेपछि कहाँ जान्छन्? मानिसहरू यस धरतीमा किन जन्मिन्छन्? यस धरतीमा जतिले जन्म लिए फेरि पनि किन यो भरिँदैन? चौथो, आगोमा दिएको आहुति कहाँ जान्छ? पाँचौँ, मानिसका दुईवटा बाटाहरू हुन्छन्, ती कुन कुन हुन्? यसरी सोधिएका पाँचवटा प्रश्नहरूको कुनै जवाफ दिन नसकेपछि म फर्केर आएको छु। त्यसपछि उद्दालक अरुणीले भने, यी कुराहरूको समुचित उत्तर मलाई पनि थाहा छैन, त्यसकारण तिमी र म दुवैजना यसको उत्तर जान्नका लागि प्रभाण जैवालीका पासमा पुगौँ। त्यसपछि श्वेतकेतुले भने, म जान्न तपाईँले यी प्रश्नका उत्तर खोज्नुहोस् र म पनि आफ्नै किसिमले यस प्रश्नका उत्तरहरू खोज्ने प्रयास गर्नेछु। यति भनेर पितासँग बिदा भएर श्वेतकेतु हिँडे। त्यसपछि श्वेतकेतुले आफूले बताउन नसकेका पाँच प्रश्नको उत्तर खोज्ने क्रममा ठुलो भ्रमण गरेर उनले एउटा वस्तुको परिभाषा र त्यसको विशेषता प्रकट गर्ने वाक्य पद्धति कस्तो हुनुपर्दछ भन्ने सम्बन्धमा अध्ययन र अनुसन्धान गरेपछि वस्तु तत्त्व निरूपण गर्ने सर्वाधिक सामान्य गुणात्मक परिभाषाको रचना गर्न सफल भए। उनका केही प्रयोगहरू यस प्रकार रहेका छन्। अरे प्रिय दर्शन, जसरी एउटा माटोको डल्लोमा रहेका सम्पूर्ण गुण जानेपछि त्यसबाट बनेका सम्पूर्ण विषय वस्तुहरूको बारेमा अर्थात् निर्मित वस्तुहरूका गुणका बारेमा बुझ्न सकिन्छ।
ठिक त्यस्तै गरी जसरी एउटा सुनको डल्लाको गुण जानेपछि त्यसबाट निर्मित अन्य वस्तुहरूको गुण पनि जान्न सकिन्छ, त्यस्तै गरी फलामको डल्लाको बारेमा जानकारी पाएपछि त्यसबाट निर्मित वस्तुहरूको गुणको बारेमा पनि सबै कुरा बुझ्न सकिन्छ। यसै कारण व्यष्टिबाट समष्टिको गुण थाहा पाउने विशेष पद्धति यही हो। यी विषयवस्तुलाई व्यवस्थित रूपमा परिभाषा गरेर यथा पिण्डे तथा ब्रह्माण्डे भन्ने जुन गुण एउटा एकाइमा रहन्छ सोही गुण तन्निर्मित वस्तुहरूमा पनि हुन्छ भन्ने अत्यन्त सामान्यकृत परिभाषा व्यष्टिबाट समष्टितर्फ जाने सिद्धान्तको निर्माण गर्ने श्वेतकेतु आरुणि एउटा विशिष्ट खालका दार्शनिक एवं विचारक हुन् भन्ने कुरा बुझिन्छ। यो त थियो श्वेतकेतु आरुणिको सामान्य परिचय। अब केही नीतिवचनको विषयतर्फ लागौँ। यसको प्रसङ्ग हो, कुनै पनि मानिसले आफ्ना सुगुणहरूले गर्दा उच्च सम्मान पाउँछ भन्ने सम्बन्धमा यो नीतिपदले भनेको छ। गुणैरुत्तुङ्गतां याति नोच्चैरासन संस्थित प्रसाद शिखरस्थोपि काको न गरुडायते, समयोचित पद्यमालिका 31-38। कुनै पनि मानिसको उच्चता उसका गुणहरूलाई हेरेर मात्र निर्धारण गर्न सकिन्छ। ऊ कति अग्लो पद या ठाउँमा बसेको छ भन्ने कुराको आधारमा त्यसको उच्चताको गणना हुन सक्दैन। जस्तो ठुला महलको छतमा बसेको कौवाले गरुडको उच्चता र उडानको बराबरी गर्न सक्दैन। यस्तै गरी अर्को प्रसङ्ग, वर्तमान यथार्थमा बाँच्नु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शोको न कर्तव्य भविष्यम नैव चिन्तयेत वर्तमानेषु कार्येषु वर्तयन्ति विचक्षण, समयोचित पद्यमालिका 14-15। बितेका कुराहरूको व्यर्थमा चिन्ता गरिरहनु हुँदैन। भविष्यमा के होला भनेर पनि व्यर्थको अनुसोच गरिरहनु हुँदैन। त्यसै कारण जागरुक एवं बुद्धिमानी मानिसहरूले वर्तमान अवस्थाको कार्य सम्पादनमा महत्त्व दिएर लाग्नु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, सुभाषित एवं नीतिवचनहरू त्यति बेला मात्र काम लाग्दछन् जसले त्यसलाई सुन्ने र मनन गर्ने काम गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बोद्धारो मस्तरग्रस्ता प्रभव समय दूषित अबोधो पहताश्चान्ये जीर्णमङ्गे सुभाषितम, समयोचित पद्यमालिका 17-15। अर्थात् यसको तात्पर्य हो, जसले सुन्नुपर्ने र बुझ्नुपर्ने हो तिनीहरू हामीभन्दा पनि जान्ने कोही छैन भनेर हठ बुद्धिद्वारा प्रभावित रहेका छन् र आफ्नो ज्ञानमा निकै घमण्ड गरेका छन्। जसलाई सुधार्नु पर्ने हो तिनीहरू अर्कै अर्कै प्रकारका प्रभावहरूबाट प्रभावित छन्। जसले केही सुनिरहेका छन् तिनीहरूले निकै अचेतन खालका छन्। त्यसै कारण सुभाषित कुराहरू, नीतिवचनका कुराहरू वक्ता र महसुस गर्नेका पासमा मात्र हुनाले यिनले काम गर्दछन्, नत्र होइन भने सुनेर उडाउने कामभन्दा बाहेक अर्को हुन सक्दैन। यस्तै अर्को प्रसङ्ग, कुन कुन पेसा र व्यवसाय भएकाहरूलाई कुन कुन कुराले मद्दत पुर्याउँछ भन्ने सम्बन्धमा यो चाहिँ नीतिपद्यले बताएको छ। वैद्यानाम आतुरश्रेयान व्यसनी मौन योगिनाम विदुषाम जीवनम मूर्खा सद्वर्णो जीवनाम सतम, हितोपदेश 3:33। उपचार विधिको पेसा भएकाहरूलाई रोगीहरू धेरै धेरै भएमा राम्रो हुन्छ। भ्रष्ट र दुर्व्यसनीहरूका लागि चुपचाप बस्ने मानिसहरू भएमा राम्रो हुन्छ, अथवा कसैले पनि आलोचना नगरिदियोस् भन्ने कुरा हुन्छ। विद्वान भनिएका मानिसहरूका लागि धेरै मूर्खहरूको समूह छ भने चाहिँ त्यो विद्वान मानिन्छ र सज्जनहरूका लागि उच्च चरित्र भएका मानिसहरूको सङ्गत राम्रो मानिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसलाई कुनै पनि समस्या आउनुभन्दा पहिले सतर्क हुनु राम्रो हुन्छ। समस्या नै आइलागेपछि त्यसको सामना त गर्नै पर्दछ नि भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तावद भयाद हि भेतव्यम यावद भयमनागतम आगतम तु भयम वीक्ष्य प्रहर्तव्यमभीतवत्। हितोपदेश 1:57। जबसम्म कुनै ठुलो समस्या या डर आइलाग्दैन तबसम्म सतर्क भएर बस्नु पर्दछ। जब ठुलै खतरा आइलाग्छ भने त्यसको सामना पनि त्यत्तिकै साहसका साथ गर्नु पर्दछ अथवा नआत्तिकन नै त्यसको समाधान गर्नु तत्पर हुनु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै अर्को प्रसङ्ग, समस्या आइपर्यो भनेर आत्तिने र सुख भयो भन्दैमा ज्यादै हर्षित हुने कुरा पनि राम्रो होइन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउँछ। भए वा यदि वा हर्षे सम्प्राप्ते सो विमर्शयेत कृत्यम न कुरुते वेगात न स सन्तापमाप्नुयात। पञ्चतन्त्र पहिलो अध्यायको 118औं पद्य हो यो। यस्तै गरी यसको तात्पर्य हो, यदि कुनै डरलाग्दो समस्या आइपर्यो भने या ठुलो उपलब्धिका साथ हर्षको स्थिति आइपर्यो भने दुवै अवस्थामा राम्रो गरी विचार विमर्श गर्नु पर्दछ। यसमा बुद्धि नपुर्याइकन चाँचाँडो गर्नु, यस प्रकारको विचार गर्नाले मानिस कहिल्यै दुःख पाउँदैन भन्ने सम्बन्धी कुरा भयो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको प्रज्ञा कुन कुन बेलामा मात्र प्रकट हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मन्त्रणम भिन्न सन्धाने भिषजाम सन्निपातके कर्मणि ज्ञायते प्रज्ञा सस्तको वा न पण्डित। पञ्चतन्त्रको 138औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै काममा उचित प्रकारको सल्लाह दिनुपर्दा बुद्धिमान व्यक्तिको परीक्षा हुन्छ। कठिन रोगको पहिचान गर्ने बेलामा डाक्टर र वैद्यको परीक्षण हुन्छ। काममा सफलता आर्जन गर्नुपर्दा प्रज्ञाको परीक्षण हुन्छ भने कुनै व्यक्ति विज्ञ हो वा होइन भन्ने कुरा त्यसबाट सम्पन्न हुने कामद्वारा परीक्षण हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, आफूले गर्न नसक्ने कुरा पनि आँट गर्ने व्यक्ति मूर्ख हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अक्षम क्षमतामानी क्रियायाम यः प्रवर्तते सही हास्यास्पदेत्वं च लभते प्राण संशयम। संस्कृत पाठोपकार तत्त्वबोधिनी 39। यसको तात्पर्य हो, आफूसँग सम्बन्धित कार्य सम्पन्न गर्ने क्षमता नभए पनि उक्त काम सम्पन्न गर्छु भनेर अग्रसर हुन्छ भने त्यस्तो व्यक्ति हँसीको पात्र बन्न जान्छ, आफ्नो प्राणलाई पनि सङ्कटमा पार्न सक्दछ। यस्तै गरी अर्को प्रसङ्ग, लापरवाही गर्ने मानिस कहिल्यै पनि सफल हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनाभ्यासेन विद्यानाम असंसर्गेण धीमताम अनिग्रहेण चाक्षाणाम जायते व्यसनम नृणाम। काव्यादर्श 2:247। यसको तात्पर्य हो, अभ्यास नभएको विद्या ज्ञान छ भने त्यसले मानिसलाई धोका हुन सक्छ। जसले विज्ञजनहरूसँग कुनै परामर्श गर्दैन, जसको चित्त चञ्चल र इन्द्रियहरू छाडा छन् भने त्यस्ताले पनि जीवनमा निकै दुःख पाउन सक्छ। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरालाई कसरी तह लगाउनु पर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रज्ञया मानसम दुःखम हन्या शरीरमौषधै एतधि ज्ञान सामर्थ्यम दुष्टै समता मियात न दुष्टै समता मियात। महाभारत वनपर्वको 140औं अध्यायको 79औं पद्य हो यो। यसको तात्पर्य हो मानिस मानसिक दुःखलाई बुद्धिमत्ताले समाधान गर्नुपर्दछ, शारीरिक पीडालाई औषधिहरूको सेवनद्वारा समाधान गर्नुपर्दछ। यी सबै कुरा आफ्नो सतर्कता र ज्ञानको सामर्थ्यद्वारा हल हुने कुरा हुन्। दुष्टहरूसँग तुलना गरेर यी कुराहरूको समाधान कहिल्यै पनि हुँदैन। यस्तै गरी अर्को प्रसङ्ग, यी पाँच किसिमका व्यक्तिहरू आफू जहाँ गए पनि त्यही नै जान्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पञ्चत्वानुगमिष्यन्ति यत्र यत्र गमिष्यसि मित्राण्यमित्रा मध्यस्था उपजीव्योपजीविन। महाभारत उद्योग पर्व 10औं अध्यायको 46औं पद्य हो यो। यसको तात्पर्य हो तपाईँ जहाँ जहाँ जानुहुन्छ ती सबै ठाउँहरूमा यी पाँच किसिमका मान्छेहरू कहिल्यै पनि परित्यक्त हुन सक्दैनन्, सँगै हिँडिरहेका हुन्छन्। पहिलो कुरा आफूलाई मन पराउने मित्रहरू, दोस्रो कुरा आफूलाई कति मन नपराउने शत्रुहरू, तेस्रो कुरा जो शत्रु पनि होइनन् र मित्र पनि होइनन्, तटस्थ खालका मान्छेहरू, चौथो आफू जसको आश्रयमा बाँचिएको छ र पाँचौँ जो आफूसँग आश्रित भएका व्यक्तिहरू छन्, यी सबै आफ्नो सँगसँगै लागेर हिँडिरहेका हुन्छन्। यस्तै अर्को प्रसङ्ग, उच निच भन्ने कुराको यथोचित ख्याल राख्नुपर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यद्यप्युच्चैर्विजानीयात् नीचैस्तदपि कीर्तयेत् कर्मणा तस्य वैशिष्ट्यं कथयेत् विनयान्वित। कामन्दकीय नीतिशास्त्र हो यो, 5 अध्यायको 21औं पद्य। यसको तात्पर्य हो उच्च खालको चरित्र कस्तो हुन्छ भन्ने विषयमा जानकारी राख्नु पर्दछ। त्यस्तै गरी नीच खालका चरित्रहरू कस्ता हुन्छन् भन्ने पनि त्यत्तिकै चेष्टा र विचार राख्नु पर्दछ। को मानिस उच्च हो र को मानिस नीच हो भन्ने कुरा पनि उसको व्यवहारबाट मात्रै अवगत हुन सकिन्छ। यस्तै अर्को प्रसङ्ग, कर्ता र कर्मको एकत्व भावले नै कुनै कुरा सफल हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यथा छाया तपो नित्यम सुसम्बद्धौ परस्परम एवं कर्म च कर्ता च संश्लिष्ट मितरेतराम। पञ्चतन्त्र 1 अध्यायको 136औं पद्य हो यो। जसरी घाम र छाया एक आपसमा निकै आबद्ध रहिरहेका हुन्छन्, ठिक त्यस्तै गरी विषय कुनै पनि विषयको कर्ता र त्यसको कर्म पनि एक आपसमा सुसम्बद्ध नै रहेका हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि विषयको कारण पत्ता लाग्यो भने त्यसको समाधान गर्न सजिलो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यन्निमित्तं भवेत् शोकस्त्रयो सेवा दुःखमेव च अयासो वा यतो मूलस्तदेकाङ्क परित्यजेत्। सुभाषित रत्न भण्डागार 7/337। यसको तात्पर्य हो जुन कारणले गर्दा शोकको अवस्था सिर्जना भएको हुन्छ, जुन कारणले गर्दा दुःखको अवस्था सिर्जना भएको हुन्छ, जुन कारणले गर्दा डरको अवस्था सिर्जना भएको हुन्छ र जुन कारणले गर्दा आतङ्कको अवस्था सिर्जना हुन्छ, त्यस अवस्थाको निर्कोल गरेर आफ्नो शरीरको अङ्गै भए पनि काटेर फ्याँकिदिनु पर्दछ र त्यस्ताबाट बच्नको निमित्त आफ्नो प्रिय वस्तु पनि त्यागिदिनु पर्दछ भन्ने कुरा यो नीति पद्यले बताएको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जसको अभावमा तिनको कुनै महत्त्व हुँदैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विनयन बिना का श्री का निशा शशिना बिना रहित स कवित्वेन कीदृशी वाग्विदग्धता। बृहत् चाणक्य नीति 12-18। यसको तात्पर्य हो, विनम्रता नभएको मानिसको व्यक्तित्व निर्माण कहिल्यै पनि हुँदैन। चन्द्रमा नभएको रात पनि त्यति उल्लासमय हुँदै हुँदैन। मानिसको बोली सम्बन्धी विषयमा कवित्व शक्ति भएन भने पनि त्यति उच्च र शोभायमान ठानिँदैन। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको महत्त्वपूर्ण स्थल यस क्षेत्रबाट अरूलाई पनि यी विषयहरूको जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।